हरेक प्रकारको मापदण्डले, हरेक प्रकारको क्राइटेरियाले उनीहरू सेक्रेटरी हुनुपर्ने थियो। हाम्रो सरकार आएपछि हेऱ्यौँ, तर अगाडि जुन एक्सटेन्सन भएको थियो अनि हाम्रो सरकारमा आएर पनि जो जसको हातमा एक्सटेन्सनको कागज थियो उनीहरू त सेक्रेटरी भएर एक्सटेन्सनमा थिए, तर मुनिकाहरू जो सेक्रेटरी उनीहरू डिजर्भिङ क्यान्डिडेट थियो हरेक क्राइटेरियाबाट, तर उनीहरू सेक्रेटरी हुन नपाउँदै उनीहरू रिटायरमेन्ट हुँदै थिए। त्यस्ताहरूलाई सेक्रेटरी बनाउनको लागि हामीले कानुनलाई बङ्गायौँ। मुख्यमन्त्री महोदयले भन्नु चाहेको यो हो, हामीले कसैलाई न्याय दिनको लागि कानुनसँग छेडछाड गऱ्यौँ होला, तर हामीले कसैलाई अन्याय गर्नको लागि होइनौँ। यो कुरा हामी यहाँहरू समक्ष बताउन चाहन्छौँ। कोभिड-19 को प्रकोपमा छौँ, लामो बोलेर यहाँहरूको समय हामी खेर फाल्न चाहन्नौँ। यो कोभिड-19 को प्रकोप, यो पेन्डेमिकमा पनि सिक्किम सरकारले अन्य राज्यहरूले भन्दा सबैभन्दा सर्वोत्तम काम गरेको छ। यो छाती खोलेर शिर उच्च गरेर भन्न सक्ने कुरा हो हाम्रो निम्ति। यस कारणले गर्दा फेरि यो थर्ड वेभमा भारतलाई निकै साह्रो परिरहेको छ। भारतको राजधानी लगायत मुख्य सहरहरू आज कोलाहल हाहाकारभित्र बाँचिरहेको छ। त्यो स्थिति सिक्किममा आउन दिँदैनौँ, हाम्रो सङ्कल्प हो, तर आउँदै आउँदैन भन्न सक्दैनौँ। यो ग्लोबल पेन्डेमिक हो, केही पनि हुन सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण जनता, सम्पूर्ण युवाहरू, सम्पूर्ण सरकारी कर्मचारीहरू यो अवस्थामा धेरै धेरै पहिलाको भन्दा बेसी जोगिएर बस्ने आह्वान गर्दै मेरो दुई चार शब्द यहीँ राख्न चाहन्छु। तपाईँहरूको केही प्रश्न छ भने हामी लिन्छौँ। Thank you.
तपाईँको जवाब दिनुभन्दाखेरि अगाडि चाहिँ हामीले यसलाई राम्रोसँगले अध्ययन नगरिकन हामी यो सबै कुराहरूलाई अगाडि राखेर हामी यो कुरालाई विशेष हेरेर मात्र तपाईँहरूलाई पुनः जवाब दिन सक्छौँ। किनभने अहिले नै हामी तपाईँहरूलाई यो कुरालाई यो हो भनेर हामी भन्न सक्दैनौँ, किनभने हामी यो सबै कुराहरूलाई मसौदालाई अगाडि राखेर हामीले अध्ययन गरेर मात्रै यो कुरालाई तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ।
पनि ठुलो जनताको प्रतिनिधित्व गरिरहनु भएको हुनुहुन्छ अनि सम्पूर्ण जनताले हामीलाई साथ मात्रै दिनुहोस्। आउने दिनहरूमा जनताकै निम्ति हामी यस्ता कामहरू अझ सुचारू रूपले अघि गर्दै नै जानेछौँ। पनि उपनामहरू पनि स्वीकार गर्दै आएका छौँ भने आज सत्तामा पुगेर पनि हामी सङ्घर्ष गर्दैछौँ जनताकै खातिर, अनि सत्तामा पुगेर पनि हामी यो अभियानलाई रोकिने छैनौँ। आज म यहाँहरूलाई बडो गम्भीर बनेर अनुहारमा मुस्कान छर्दै यति भनेर भनिराख्न चाहन्छु कि जनताको काम भएन भने, जनताले दुःख पायो भने अनि चुनाव अगाडि गरेको हाम्रो घोषणाहरू पुरा हुनमा यहाँ बाधा हुन्छ भने हामी केवल सत्ताको रमाइलो दिन र सत्ताको सुख उपभोग गर्न मात्र राजनीतिमा आएका होइनौँ। फेरि सडकमा आन्दोलन गर्न पनि हामी तयार बनेको मनहरू लिएर, ती समर्पित सङ्कल्पहरू बोकेर राजनीतिमा आएका छौँ। र आज सत्तामा लामो समयसम्म बसेर जनताको भावनालाई जहिले पनि खेलवाड सम्झिने, अघि यहाँ प्रवक्ता महोदयले भन्नुभयो, जनतालाई भिजिलेन्सको डर देखाएर जनताको कामहरू रोक्ने अनि 3 लाख युवाहरूको 6 लाख हातहरूले कुटपिट गरिन्छ भनेर जनतालाई तर्साउन चाहनेहरूले आज जनताको काम गर्न अघि बढेको सरकारलाई रोक्ने कोसिस गर्छ भने अनि सरकारमा भएका पनि केही कर्मचारीहरूले जो पहिलाकै सरकारको परिपाटीको अंशहरू हुनसक्छ, सोचमा, व्यवहारमा, काम गराइ तरिकामा त्यस्ता केही शक्तिहरूले जनताको काम हुनमा रोक्छन् भने आज म तपाईँहरूलाई बडो एउटा गम्भीर कुरा भनिराख्न चाहन्छु। हामी यहाँ केवल सत्ताको चौकी ओगट्न मात्र आएका होइनौँ, हामी जनताको काम गर्न आएका हौँ। यस कारणले गर्दा जनताको काम गर्दै जाँदा कुनै पनि बाधा बन्धन आउँछ भने हामी केवल सत्तामा मात्र रमाउन चाहन्नौँ, हामी फेरि गएर क्रान्तिको आगो बालेर जनतालाई जहिलेसुकै ओभान राख्न चाहन्छौँ। यो कुरा तपाईँहरू समक्ष म भन्न चाहन्छु। सिक्किममा हामी जिम्मेवारी बोध, कर्तव्यनिष्ठा, इमान्दारिता अनि जनताको काम गर्ने माहौलको सृजना गर्न चाहन्छौँ। हिजो जनताको काम फाइलहरूमा बन्द हुने अनि जनताको जरुरी कुराहरूलाई माथिबाट ठेलेर त्यसलाई पन्साउने पद्धति थियो। 2 वर्ष सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूले मानवताको दृष्टिकोण अनि सबैलाई मौका दिने उद्देश्य राखेर काम गर्ने माहौल हाँसी हाँसी नरम वचनले अँगालो मारेर, प्रेम गरेर, सँगै डिनर गरेर, सँगै यात्रा गरेर दिनुभयो। र त्यो माहौलले कतै सिक्किममा यो वर्क कल्चर डेभलप भएर जान्छ कि अनि गरिबको सेवा हुन्छ कि भन्ने उहाँले एउटा सद्विचार राख्नुभयो। केही हदसम्म त्यो पूर्ण पनि भयो, त्यसलाई असफल प्रयोग भयो भन्दैनौँ हामी, त्यो प्रयोग केही हदसम्म सफल पनि भयो, तर केही हठीहरूको निम्ति त्यो प्रयोग एउटा ग्रान्टेड, एउटा त्यो प्रयोगलाई एउटा सजिलोपनाको रूपमा लिने गरियो। यस कारणले गर्दाखेरि सरकार आज कठोर छ भन्न चाहेको होइन, तर सरकार गम्भीर छ। र यो गम्भीरताभित्र अब हामी केवल माया, प्रेम, दयाले मात्र होइन, तर अब नियम कानुनले पनि अघि बढ्नुपर्ने रहेछ भन्ने सोचमा पुगेका छौँ। यस कारणले गर्दा हामी सिक्किममा जनताको काम हुनै पर्ने, त्यसको बदला अर्को विकल्पै छैन भन्ने अवस्था र त्यो वातावरण सृजना गर्न चाहन्छौँ। हामी सिक्किमका सम्पूर्ण कर्मचारीहरूलाई, राजनीतिज्ञहरूलाई, म आफैलाई, हाम्रो सरकारको सबै सबै तहका व्यक्तित्वहरूलाई हामी यो कुरा अवगत गराउन चाहन्छौँ। जब हामी राजनीतिमा आउँछौँ अथवा सरकारी कर्मचारी हुने इच्छा राखेर त्यो ओहदाहरू ओगट्छौँ, हाम्रो अगाडि एउटै मात्र विकल्प छ, त्यो चाहिँ हो जनताको काम गरिएको हुनुपर्छ। यो बाहेक अर्को विकल्पै छैन। एउटा पुजारीको विकल्प उसले आफ्नो भक्तलाई आशिष दिनु हो, भक्तलाई प्रसाद दिनु हो, एउटा पुजारीको विकल्प। त्यो बाहेक त्यो पुजारीको अर्को विकल्पै छैन मन्दिरमा बस्ने। त्यस्तै हामी राजनीतिमा आएकाहरू, हामी नौकर साहब बनेकोहरूको अगाडि जनताको काम गर्नु बाहेक अर्को हाम्रो विकल्पै छैन। हाम्रो एकमात्र काम यही मात्र हो र त्यसको निम्ति सबैजना समर्पित हुनुपर्ने समय आएको यहाँहरू समक्ष राख्न चाहन्छौँ। पुनः एकचोटि हामी जुन यो कानुन भाँच्नेको कुरा आयो, यस विषयमा म अलिकति दुई शब्द राखेर म भन्न चाहन्छु। बेशक मुख्यमन्त्री महोदयले त्यो दिन भन्नुभयो कि कानुनलाई भाँचेर होइन, तर कानुनलाई बङ्गाएर भए पनि हामीले कर्मचारीको काम गरेका छौँ। यो के भन्नुभयो चाहनु भएको उहाँले, आज म भन्न चाहन्छु। पूर्वको सरकारले कर्मचारीहरूले पाउनुपर्ने एरियर 3वटा इन्स्टलमेन्टमा बाँड्ने नियम बनाउनु भएको थियो। सरकारी रेजुलेसन पास गर्नुभएको थियो, त्यो सरकारी कानुन भएको थियो अनि त्यही अन्तर्गत इन्स्टलमेन्टमा दिने सुरु भएको थियो। तर हाम्रो सरकारले आएर त्यो नोटिफिकेसनलाई बङ्गाएर, त्यो नोटिफिकेसनलाई छेडछानी गरेर हामीले इन्स्टलमेन्टमा होइन एकैचोटि दिने काम गऱ्यौँ। नोटिफिकेसनलाई हामीले राम्रो कामको लागि बङ्गाएका छौँ। धेरैजना सरकारी अफसरहरू एक्सटेन्सनको मारमा परेकोले गर्दा सेक्रेटरी नभई रिटायर भइरहेका थिए, जोहरू वास्तवमा सेक्रेटरी हुनुपर्ने थियो। उनीहरूको सर्भिसको सिनियरिटीले, उनीहरूको एजुकेसन क्वालिफिकेसनले, हरेक प्रकारको मापदण्डले, हरेक प्रकारको क्राइटेरियाले उनीहरू सेक्रेटरी हुनुपर्ने थियो। हाम्रो सरकार आएपछि हेऱ्यौँ, तर अगाडि जुन एक्सटेन्सन भएको थियो अनि हाम्रो सरकारमा आएर पनि जो जसको हातमा एक्सटेन्सनको हामीले सिक्किममा राजनीति गर्न सुरु गरेदेखि नै सकारात्मक राजनीतिको पक्षधर रहेका छौँ अनि सकारात्मक राजनीति गर्दै आउने कोसिस गरेका छौँ। हाम्रो राजनीति जवाफदेही राजनीति हो। हाम्रो राजनीति जनताप्रति पूर्ण रूपले समर्पित राजनीति हो। एसकेएम पार्टीको गठन, त्योभन्दा अगाडिको हाम्रो क्रान्तिकारी समूह अनि पार्टी गठन गरिसकेपछिको लामो सङ्घर्षको दिनहरू अनि अहिले सरकार गठन भएपछिको लगभग 2 वर्षको अवधि हाम्रो राजनीतिको केन्द्र नै जनता हो अनि हाम्रो सोचको अन्तिम पराकाष्ठ नै जनताप्रति समर्पित भावना अनि इमान्दारितासँग जनताप्रति जवाफदेही भएर काम गर्नु रहेको छ। यो बाहेक राजनीतिमा अरू अचाहिँदो एजेन्डाहरू हामी समक्ष छैन। हाम्रो जीवनशैली साधारण छ, हाम्रो राजनीति गर्ने तरिका पनि साधारण छ। यस कारणले गर्दा 14 तारिकको दिन डाक्टर बीआर अम्बेडकर जयन्तीको शुभ उपलक्ष्यमा सरकारलाई प्रतिनिधित्व गर्दै सम्माननीय मुख्यमन्त्री महोदयले कर्मचारीहरूलाई जुन आह्वान गर्नुभयो, यो आह्वान यो व्यक्तिगत स्वार्थको निम्ति नभएर, सरकारको स्वार्थको लागि पनि नभएर यो सम्पूर्ण रूपले जनताको भलाइको निम्ति, जनताको कल्याणको निम्ति अनि दुखी गरिब दुःख पाइरहेका जनताहरू सरकारी अफिसहरूमा दुःख नपाओस् भन्न खातिर जनताको निम्ति नै गरिएको यो आह्वान थियो।
हामी खुसी छौँ सिक्किमका सबै कर्मचारीहरूले मुख्यमन्त्री महोदयको यो आह्वानलाई स्वीकार गरेका छन्, समर्थन जनाएका छन् अनि धेरैजना कर्मचारीहरू जसले इमान्दारितासँग सरकारी काम र जनताको काम गर्दै आएका थिए, उनीहरूले मुख्यमन्त्रीको यो आह्वान र अपिलप्रति आभार अथवा धन्यवाद पनि प्रकट गरेका छन्। किनभने सरकारी कार्यालयहरूमा यस्ता कर्मचारीहरू धेरै छन् जसले आफ्नो परिवारको समस्याहरूलाई पनि पर छाडेर ठिक समयसम्म सरकार अनि जनताको काम अफिसमा गर्दै आएका छन्। तर त्यस्ता केही ठुला कर्मचारीहरू थिए जुन कर्मचारीहरूले चाहिँ केवल आफूभन्दा मुनिको कर्मचारीहरूले तयार पारेको कागजपत्रलाई मैले गरेको हो भनेर सरकारलाई देखाउने गर्थ्यो अनि अरूको परिश्रममा आफूले पगरी गुज्ने गर्थ्यो। त्यस्ता औँलामा गन्न सक्ने केही कर्मचारीहरू थिए जुन कर्मचारीहरू नियमित रूपले आफ्नो ड्युटीलाई बुझेर कार्यालय जान्थे, उनीहरूलाई यो आह्वानले अझ खुसी, उमङ्ग, उत्साह र शक्ति प्रदान गर्यो भने त्यस्ता कर्मचारीहरू एक दुईजना जसले अरूले गरेको काममाथि चढेर अथवा अरूको परिश्रमलाई सिँढी बनाएर ठुलो पोस्ट भएकोले गर्दा सरकारमा प्रतिनिधित्व गरेर रिपोर्ट पेश गर्ने उनीहरूकै जिम्मेवारी हुन्थ्यो। तर अरूले तयार पारेको रिपोर्टलाई मेरो भन्दै लान्थे, केवल उनीहरू मात्र दुखी बन्यो जो औँलाभर गर्न सक्नेछन्। यस कारणले गर्दा सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको आह्वान र दिनुभएको आदेशले सिक्किमका सम्पूर्ण जनताको कल्याण त भएका छन् जसले टाढो टाढोबाट आएर अफिस धाउनु पर्ने हुन्छ। यति मात्र होइन, सरकारका तमाम ती परिश्रमी इमान्दार कर्मचारीहरूलाई पनि न्याय भएको छ जसले आफ्नो जीवनको रमाइलो वसन्तहरू अफिसमा निरन्तर सिन्सियर प्रकारले परिश्रम गर्दै जनताको काम गरिरहेका छन्, उनीहरूलाई पनि न्याय भएको छ र उनीहरू पनि खुसी छन्। सम्पूर्ण त्यस्ता खटिखाने परिश्रमी कर्मचारीहरूको तर्फबाट अनि सम्पूर्ण सिक्किमका जनताको तर्फबाट मुख्यमन्त्री महोदयलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। अनि विगतमा पनि जनताप्रति समर्पित काम गरेर जाँदा हामीले जस्तै योगदान र बलिदानहरू दिन पनि हामी तयार बनेका थियौँ अनि दिँदै आएका थियौँ। आज सरकारमा पुगेर पनि जनताको काम गर्नको निम्ति हामीमाथि आउने आक्षेपहरू हामीलाई स्वीकार्य छ। जनताको काम गर्दा यदि प्रतिगामीहरूले, जनता विरोधीहरूले हामीलाई आतङ्ककारी भन्छन् भने उनीहरूको यो संज्ञालाई पनि हामी हाँसी हाँसी स्वीकार गर्न तयार छौँ। किनभने यही शक्तिले एक समय हामी विपक्षमा हुँदा अनि जनताको आवाज उठाउँदा हामीलाई गुन्डाहरूको झुन्ड भन्ने गर्थ्यो। अनि त्यति बेला हामीले उनीहरूले दिएको त्यो संज्ञा गुन्डाको झुन्डलाई पनि हामीले स्वीकार गरेका थियौँ। किनभने हामीलाई त्यो संज्ञासँग मतलब थिएन, हामीलाई हाम्रो कर्मसँग मतलब थियो। अनि एकापट्टि विपक्षमा हुँदा हामीले त्यही शक्तिबाट गुन्डाको झुन्डको नाम पायौँ, तर हामीले कर्ममा जनताको सेवा गऱ्यौँ। त्यसै कारणले गर्दा जनताले आज हामीलाई सरकारमा पुर्यायो। र त्यो सत्याच्युत भएको त्यही पुरातनवादी अनि त्यही तानाशाही सोच भएका त्यो सत्याच्युत बनेको शक्तिले बौरी उठ्नको निम्ति फेरि हामीलाई आतङ्ककारीको संज्ञा दिन खोज्दैछ। त्यसलाई पनि हामी स्वीकार गर्छौँ। यदि हामी आतङ्ककारी हौँ भने जनता विरोधी शक्तिहरूको निम्ति आतङ्ककारी हौँ हामी, तर जनताको निम्ति जहिले पनि जनताको सेवा गर्ने देवदूतहरू हौँ हामी। अनि जहिले पनि आपद विपदमा परेका आएका सिक्किमका जनताको निम्ति, दुःख कष्टमा अन्याय अत्याचारमा परेका सिक्किमे सम्पूर्ण जनताको निम्ति हामीले देवदूतको काम गर्दै आएका छौँ। र आज जनताको निम्ति कठोर शब्दहरूको प्रयोग गर्दै जनताकै काम गर्ने अपिल गर्दा कुनै शक्ति अघि हाम्रो सम्माननीय मुख्यमन्त्री, सरकारमा रहेका मन्त्रीहरू आतङ्ककारी लाग्छन् भने हामीलाई आतङ्ककारी हुन स्वीकार छ। अनि यो रोकिनेवाला होइन, यो रोकिनेवाला अभियान छैन। मैले अघि नै भने, विगतको दिनहरूमा पनि हामीले जस्तै अपनामहरू पनि उपनामहरू पनि स्वीकार गर्दै आएका छौँ भने आज सत्तामा पुगेर पनि हामी सङ्घर्ष गर्दैछौँ जनताकै खातिर। अनि।